कुनै पनि आन्दोलन सानो नहुन सक्छ। त्यसकारणले यो आन्दोलनलाई सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। त्योभन्दा अगाडि म अस्तिको तथाकथित पञ्चहरूले भन्थे, त्यही शब्द सापट म लिँदिनँ, तथापि पनि अस्तिको आन्दोलनको क्रममा जिउँदै जलाइएका पत्रकारप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली दिन चाहन्छु। र त्यस्तै क्रममा आन्दोलनमा मृत्यु भएका आन्दोलनकारी भनेर घोषणा गरेका छौँ, ती पनि नेपाली जनता, उहाँहरूप्रति पुनः एकपल्ट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आन्दोलनको क्रममा भएका तोडफोड, आगजनी लगायत सञ्चार गृहहरूमाथि भएका आक्रमणको घोर भर्त्सना गर्न चाहन्छु र सरकारसँग उचित क्षतिपूर्तिको माग गर्न चाहन्छु। हामी सरकारमा छौँ र सरकारमै रहेका कारणले हामी संयमित पनि छौँ, त्यो हामीलाई थाहा छ। किनभने लोकतन्त्रवादीले अरूको आन्दोलनलाई पचाउन सक्नुपर्छ, तर त्यो आन्दोलन कस्तो खालको थियो, त्यो आन्दोलनले मुलुकलाई दिशानिर्देश गर्छ कि गर्दैन आदि इत्यादि कुराहरू बहसमा चलिरहेको परिस्थिति छ। त्यसकारणले मैले पुनः एकपटक भने, आन्दोलनले के खोजेको, आन्दोलनको सम्बोधन हुनुपर्छ जस्तो मलाई लाग्छ। यो आन्दोलनले दुर्गा प्रसाईको ऋण मिना गर्नको लागि आन्दोलन भएको हो भने यो संविधान विपरीत छ। त्यसकारण यस्ता संविधान विपरीत कार्य गर्नेलाई कानुनको कठघराभित्र ल्याउनुपर्छ भन्ने मलाई लागेको छ। जो राजतन्त्र भनेर, राजा भनेर, श्री पाँच बडा महाराधिराज भनेर श्रीमान गम्भीर गाउँदै देशका कुना कुनामा पुग्ने थालेका छन्, ती पूर्व राजा हुन सक्छन्। अहिले बहस चलेको छ पूर्व विशिष्टहरूलाई के को लागि सेवा सुविधा भन्दै गर्दा पूर्व राजालाई चाहिँ के को लागि विशेष सेवा र सुविधा, त्यो बहस चलाउन नसकेको कारणले हामी पछाडि परेका छौँ। त्यस कारणले अहिले बहस चलिरहेको छ, कुन पार्टीको नेतृत्व कुन ढङ्गले गर्ने, कुन पार्टीको नेता कुन उमेर समूह गरेर बनाउने, त्यो त्यही पार्टीको विधान, त्यो पार्टीका विधान मार्फत आएका नेतृत्वको बारेमा कुनै पार्टी कहीँ कतै बहस चल्नु ठिक थियो, तर त्यो पार्टीको विधानले अथवा अधिवेशन मार्फत आएका हाम्रा नेताहरूप्रति, नेतृत्वप्रति कहीँ कतै कसैले सामाजिक सञ्जाल मार्फत कहीँ कतै कसैले यी तिनैजना बुढाले मात्रै देश चलाउने भन्दै गर्दा हाम्रो पार्टीको विधान छ, हाम्रो पार्टीको विधान अनुसार नेतृत्व चयन भएको छ। त्यस कारणले हामी पनि सचेत छौँ, कुन समूह आउँछ, कुन समूहलाई पठाउने, त्यो हाम्रो अब आउने विधानले तय गर्छ। अहिले हाम्रो गल्ती कमी कमजोरी छ, हामी सबै सरकारमा रहिसकेका छौँ। अहिले आन्दोलनकारी पनि सरकारमा रहनुभएको छ। एउटा अहिले आन्दोलनलाई समर्थन गरेको हो कि समर्थन नगरेको, पोथी हो कि भाले हो, त्यो पनि सरकारमा सामेल भइसकेको परिस्थिति छ। पार्टीको नाउँ मैले लिन जरुरी छैन। त्यस कारणले गल्ती कमी कमजोरी सबैबाट भएको छ। गल्ती कमी कमजोरी सबैभन्दा पहिला हामीबाट भयो। हामी सरकारभन्दा बाहिर रहँदै गर्दा अहिले सरकारमा नेतृत्व गरिरहेको सरकार प्रमुख अथवा प्रधानमन्त्रीले केही भएन भन्ने, अनि अर्को सरकारमा बसिसकेपछि फेरि अहिले पछि हामीले केही भएन भन्ने, एउटाले अर्कोलाई गल्ती कमी कमजोरी देखाएर अनि जनताको मत, जनताको इच्छा आकाङ्क्षाभन्दा विरुद्ध हामी क्रियाकलाप हामीबाटै भएको छ। त्यस कारणले आज हामी जो जति एक ठाउँमा छौँ ती सबैले आफ्नो तर्फबाट आत्मआलोचना गरेर विगतमा के भयो त्यतातिर भन्दा अब हामी अगाडि बढ्नुपर्ने छ। मुलुकलाई कसरी समुन्नत बनाउने अथवा मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने अगाडि बढ्नुपर्छ। सारा युवाहरूको भावनालाई सम्बोधन हुनुपर्छ। तथाकथित अहिले मुलुकमा केही भएको छैन, गणतन्त्रपछि केही भएको छैन भन्दै गर्दा हिजो के के भयो त, हिजो के के भयो र अहिले के के भएन हामीले सम्बोधन गर्दै अगाडि बढौँ। धेरै कुरा अघि बच्चनजीले भनिसक्नु भएको परिस्थिति छ। त्यस कारणले गणतन्त्रमा यी सबै कुराहरू सम्भव छ। समर्थन पनि गर्न पाइनेछ, विरोध पनि गर्न पाइन्छ। संविधानको परिधिभित्र रहँदै गर्दा समितिको संविधानको परिधिभित्र रहेर विरोध र आलोचना गर्न पाइन्छ। हाम्रा नेताहरूलाई तथाना बोल्न पाइन्छ। समाजवादीको नेताहरूलाई कुन ढङ्गले सम्बोधन गर्नुभयो दुर्गा प्रसाईजीले? यी अहिलेका आन्दोलनकारीले हाम्रा नेतामाथि कुन खालका आरोपहरू लगाइरहेका छन्? हाम्रो नेताहरूलाई आरोप लगाउँदै गर्दा अहिलेका राजा ज्ञानेन्द्रलाई तमाम नेपाली जनताले दरबार हत्याकाण्डको नायकी भनिरहेको परिस्थितिमा तमाम नेपाली जनताले दरबार हत्याकाण्ड हो भन्दै गर्दा, ज्ञानी चोर देश चोर भन्दै गर्दा ज्ञानेन्द्रलाई दरबारमा स्थापित नेपाली काङ्ग्रेसका नेता श्रद्धेय गिरिजाबाबुले गर्नुभएको स्मरण गराउन चाहन्छु। त्यही बेला गणतन्त्र आउन सक्थ्यो। त्यो बेला हाम्रा पाको नेता गिरिजाबाबुले यो हत्याकाण्डै हो भन्नेको भए त्यही दिन सारा नेपाली जनता गणतन्त्रको पक्षमा थिए। तर हामीले राजा पनि आवश्यकता पर्न सक्छ र एउटा हाम्रो संविधान, हाम्रो आफ्नो विधान बमोजिम राजा पनि चाहिन्छ भनेर हामीले स्थापित गरेको राजा 3 महिना भयो, 3 वर्ष भएको छैन। त्यही राजाले नेपाली काङ्ग्रेसका नेता र अरू पार्टीका नेतालाई छानी छानी जेल हालेको हो कि होइन? हामी ती सारा कुराहरू छुट दिएका थियौँ, तथापि पनि यी कुराहरू अहिले बजारमा सुनिन छोडेको छ। हाम्रै पार्टीका नेताले, तत्कालीन सभामुखले जोगाइदिएको होइन, रटट भटट गरेर यही पारस हो हत्यारा भने तमाम युवाहरू निस्केका होइन सडकमा। नेपालीको एउटा बानी छ, सबै कुरा बिर्सिने बानी छ। त्यसकारणले हामीले पनि बिर्सिएका जस्तो लाग्छ। हामीले गरेका आन्दोलन, हामीले स्थापित गरेको व्यवस्था, यी सबै व्यवस्थाको विरुद्ध हामी पनि काहीँ कतै युवाका नाउँमा छौँ कि, काहीँ कतै आफू नेतृत्वमा आउनु नपाएको न्युमा छौँ कि, काहीँ कतै आफू चुनाव हारेको नाउँमा बडबडाइरहेका छौँ कि, यी सारा कुराहरूको सम्बोधन गर्न नसकेको कारणले हामी पछाडि परिरहेका छौँ। हामी अगाडि नै छौँ, हामी अगाडि नै छौँ। सारा युवा विदेशी छन् भन्दै गर्दा उताबाट आउने प्लेन के खाली आइरहेको छ? उताबाट आउने प्लेनमा केही लासहरू आइरहेको छ, त्यो पनि थाहा छ। उताबाट आउने प्लेनमा सारा एयरपोर्टमा जाँदै गर्दा युवाको लासै लास भनेर बोल्दै गर्दा सारा जनताले हो भन्दै गर्दा उताबाट पनि त प्लेन जहाज भरिएर आइरहेको परिस्थिति छ। खाली मात्रै खाली यताबाट गइरहेको कुरा मात्रै हामीले भनिरहेका छौँ, उताबाट आइरहेका कुराहरू भनिरहेका छैनौँ। यहाँ रोजगारीका कुराहरूको बारेमा छलफल चलिरहेको छ। रोजगारी सिर्जना गर्ने अवसर प्राप्त हुने कि नहुने? यही ज्ञानेन्द्र हो व्यवसायी, यसैले रोजगारीका अवसरहरू सिर्जना गरे हुन्छ नि त। सबैभन्दा नेपालको धनी मान्छे जस्तो लाग्छ मलाई। अनि यी नेपालको सबैभन्दा धनी ज्ञानेन्द्र चाहिँ कसरी भयो? राजाले व्यापार गर्नु हुँदैन भन्थे, अनि ज्ञानेन्द्रको सम्पत्तिमाथि छानबिन गर्ने कि पहिला हाम्रै नेताको सम्पत्तिमाथि छानबिन गर्ने? 46 साल पछाडिको सबै नेताको सम्पत्ति छानबिन गर्दै गर्दा राणाको सम्पत्ति छान्ने कि यी पञ्चहरूको सम्पत्ति छान्ने कि? पञ्चायत कालका नेताहरू हामीले चिन्दैनौँ। अनि हामीले हो हाम्रै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर आवाज उठाउँदै गर्दा 46 सालभन्दा अगाडिका सम्पत्ति पनि छानबिन गरौँ त, यहीँकै पञ्चहरूको सम्पत्ति छानबिन गरौँ त। त्यसकारण सबै कुराहरू हामीले हाम्रै नेताहरूले भ्रम सिर्जना गरेर हाम्रै पार्टीका गतिविधिका विरुद्ध जनताहरूलाई भड्काउँदै नेतृत्वमा स्थापित हुन खोजिरहेका छौँ। यसै कारणले हामी तमाम जनताले असन्तुष्टि देखाइरहेको परिस्थिति छ। तर असन्तुष्टि मात्रै होइन, केही नेपालमै विकास निर्माणका प्रक्रियाले अगाडि बढेको छैन। भक्तपुरलाई हेरौँ, भक्तपुर अस्पताल थियो, भक्तपुर अस्पतालको गति के थियो र अहिले भक्तपुर अस्पतालको कम्पाउन्डमा मात्रै तीन तीनवटा जिल्ला केन्द्रीय स्तरका अस्पताल छन्। भक्तपुरमा मात्रै 14वटा भन्दा बढी अस्पतालहरू छन्। यी सेवा सुविधा बारे, यही सेवा सुविधा लिने बारे लिइरहेका साथीहरूलाई थाहा छैन, तैपनि केही पनि छैन। भक्तपुरको गाउँ गाउँ बाटो पुगिरहेको परिस्थिति छ। हुन त यहाँ एकजना नेताले सबै विकास मैले गरिसकेँ भनिरहेको परिस्थिति पनि छ, तर विकासको निर्माण र प्रक्रिया गति न्युयोर्कको सकिएको छैन, नेपालको सकियो भनेर कसैले दाबी गर्छन् भने त्यही भ्रममा नेपाली जनताहरू पछाडि परिरहेका छन्। त्यस कारणले भक्तपुरको विकास पनि सिद्धिएको छैन, नेपालको विकास पनि सिद्धिएको छैन, अमेरिकाको न्युयोर्कको विकास सकिएको छैन। अमेरिकामा दिनरात विकासका प्रक्रियाहरू अगाडि बढिरहेको परिस्थिति। त्यस कारणले हामी जनतालाई भ्रम छर्दैछौँ। यी भ्रमका क्षतिहरूका कारणले अहिले जनताहरू निराश छन्। म हार्दिकताका साथ सबै साथीहरू, विशेष गरेर नेताहरूले भ्रम सिर्जना गर्ने काम नगरौँ। सत्तामा रहनको लागि जनतालाई भ्रम छरेर सत्तामा जाने कुरा नगरौँ। कुनै बेला हाम्रो पार्टी हामीले पनि भ्रम छर्यो होला, कुनै बेला एमाले नै पनि छर्यो होला, कुनै बेला माओवादीले पनि छर्यो होला। तमाम नेताहरूले कुनै न कुनै बेला नेतृत्वमा जानको लागि केही धेरै कुराहरू बोल्यो होला। अनि हामीले नै भनेको कुरा गर्न नसकेको कुराहरू गरिसकिसकेपछि अनि जनता निराश हुने नै भए। त्यस कारणले हामीले जनतालाई निराश हुनेतिर उन्मुख नगराउँ। आजबाट एउटा साझा प्रतिबद्धता भक्तपुरमा त हामी सधैँ छौँ। हामी 62 63 सालकै आन्दोलन होस्, 46 सालकै आन्दोलन होस्, सबै आन्दोलनमा हामीले नेतृत्व गरेर आइरहेको परिस्थिति छ। त्यस कारणले हामीले नै ल्याएको व्यवस्थाको विरुद्ध काहीँ कतै कसैले धावा बोल्छ भने र विशेष गरेर अहिले हामीले यो गर्नु परेको कारण पनि यही छेउमा दुर्गा प्रसाई रहनुहुन्छ। मेरो त अत्यन्त मिलनसार, मेरो त अत्यन्त मित्र पनि हुनुहुन्छ, तर उहाँको गतिविधिले हाम्रा युवाहरूलाई गिज्याइरहेको परिस्थिति छ कि हाम्रा युवाहरू चुप लाएर बसिरहेको परिस्थिति छ। अब दुर्गा प्रसाईले भक्तपुर खाने भयो भन्दै गर्दा जनताको पर्सि आउने निर्वाचन मार्फत भक्तपुरको निर्वाचन लड्न आउँदा त कुन पार्टीहरू लड्न आयो हुँदा एकचोटि नेकपा एमालेमा हुनुहुन्थ्यो क्यारे, एकताका माओवादीमा हुनुहुन्थ्यो क्यारे, अब अहिले राजाको पार्टीमा हुनुहुन्छ। अब हुँदा हुँदा भारततिर गएर भारतको मुख्यमन्त्री हुने लक्ष्यतिर पनि हुनुहुन्छ। त्यसकारण त्यस्ता व्यक्ति हामीले बोकेर हामी बदनाम भइरहेका छौँ। मार्सी चामलवाला थियो नि, मार्सी चामलवाला, मार्सी चामलका कारणले हामी बदनाम भइरहेका छौँ। त्यसकारण हामी कहिलेकाहीँ मार्सी चामलमा भुलेका कारणले पनि यो यस्तो परिस्थिति आएको हुनसक्छ। त्यसकारण म हार्दिकताका साथ यहाँका पूर्व पञ्चहरू भनौँ अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीमा सम्बन्ध साथीहरूले म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि निर्वाचन लड्नै भएको इनकेस राजा ल्याउने सम्भव छ भने निर्वाचन लडे पनि हुन्छ, 2/3 बहुमत ल्याएर संविधान संशोधन गरे पनि हुन्छ। ज्ञानेन्द्र के राजा हुनुहुन्छ, म जतिको असल मान्छे हुन्छु, राजा मलाई घोषणा गर्नुहोस्, म आनन्दले यो मुलुक चलाउँछु। होइन भने म अहिले आफ्नो घरको आफै राजा हो,
होइन
मेरो घरमा पूर्ण रूपमा लोकतन्त्र छ।
कल गर्न लागेको बाटो ढिलो भयो अरे, म कल गर्ला बेलामा कार्यक्रममा छु।
लोकतन्त्रले के यो स्वतन्त्रता पनि दिन्छ, कसैलाई दास हुने छुट पनि दिन्छ।
पानी ट्याङ्की हेलो।
कसैलाई राजतन्त्र चाहिएको र राजाका दासै हुन खोजेको, रैती नै हुन खोजेको हो भने म मेरै घरको रैती बनाउन तयार छु, मेरै घरको दास बनाउन चाहन्छु। ती तमाम एउटा मात्र राजा खोज्ने दासहरूलाई मलाई राजा घोषणा गर्नुहोस्, तपाईँहरूकै घरको राजा हो, यहाँ रहेका सबै साथीहरू आफ्नो घरको राजा हो। अनि त्यही भएर यहाँ धेरै छोटे मोटे राजा भयो भने मैले कम्प्लेन त्यो स्ट्याटस हेरिरहेको थिएँ, कमेन्ट हेरिरहेको थिएँ। त्यस कारणले अहिले पनि भने म मेरो घरको राजा हो, मेरो घरको राजा भन्दै गर्दा कसैलाई आपत्ति छ भने मेरो घरको दास बन्नको लागि मेरो घरको ढोका खुला छ, नोकर बन्नको लागि मेरो घरको ढोका खुला छ। त्यस कारणले लोकतन्त्रमा सबै घर आफ्नो घरको राजा हो, सबैले आफ्नो काम गरेर खान सक्ने परिस्थिति छ। त्यस कारणले सबैलाई काम गरेर खाने वातावरण सिर्जना गर्नको लागि म सरकार लगायत सबैलाई हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु र युवाहरूलाई सम्बोधन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उद्योग धन्दा कल कारखाना वृद्धि गर्नको लागि एउटा आर्थिक वातावरण बनाउनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। पछिल्लो पटक केही आर्थिक गतिविधि क्रियाकलाप जसको सरकारले दाबी गर्दै गर्दा पनि केही अगाडि बढिरहेको परिस्थिति छ, ती आर्थिक गतिविधिलाई पनि रोक्न खोजिएको जस्तो मैले अनुभूति गरेको छु। त्यस कारणले म हार्दिकताका साथ प्रतिकार गर्ने भए हामी हिजो आन्दोलनमा हुँदै गर्दा प्रतिकार समिति थियो, हाम्रा युवा साथीहरूले प्रतिकार गरिहालौँ, जुलुस निकालिहालौँ, मसाल जुलुस निकालिहालौँ, आन्दोलन गरिहालौँ र यी राजावादीको घर घर गएर तोडफोड गरौँ भन्दै गर्दा हामी लोकतन्त्रमा विश्वास राख्ने पार्टी एकचोटि सचेत चाहिँ गरौँ।
यही मिडिया मार्फत भक्तपुरका तमाम लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी शक्ति लागेको छ भने हामी हार्दिकताका साथ पुनः अनुरोध गर्दछौँ, संवैधानिक परिधिभित्र रहेर तपाईँहरूका सभा सम्मेलन गर्नुहोस्। हाम्रो त एउटा समय पनि छ। अब यो संविधान विरोधीहरूलाई अब कहीँ कतै हामीले समावेश गर्नु हुँदैन कि, राजनैतिक दलको रूपमा समावेश गर्नु हुँदैन कि जस्तो लागेको छ। हामी बसेर छलफल गर्छौँ। हामीले ती त्यस्ता संविधान गतिविधि, संविधान विरोधी गतिविधि गर्ने राजनैतिक पार्टीलाई हामीले कुनै पनि हालतमा सँगै लिएर जान नसक्ने प्रतिबद्धता जाहेर गर्छौँ। अहिलेको संविधानलाई केही संशोधन गर्नुपर्ने परिस्थिति छ। सबै भएका अधिकारलाई कटौती नगरिकन सबैको पहुँच पुग्ने गरेर संविधान संशोधन गरेर सबैलाई सम्बोधन गरेर अगाडि बढ्नको लागि म पुनः सबै राजनीतिक दलका साथीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँ सारा मिडियाकर्मी साथीहरूलाई हाम्रो कुरा पुनः एकपटक जनतामा लानको लागि हामी तपाईँहरूको मिडिया मार्फत आएका छौँ। सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रा केही साझा प्रतिबद्धता छ, हाम्रा केही कुराहरू छ, यसको सम्बोधन बचनजीले गर्नुहुनेछ। त्यसपछि हामी तपाईँहरूलाई हाम्रा
बाहिर
यो प्रेस नोट रिलिज गर्नेछौँ। धन्यवाद, नमस्कार, जय नेपाल।
10 मिनट।